चांदनी दोधारा झोलुङ्गे पुल अवलोकन गर्न आउने पर्यटकको संख्या बढ्दै जाँदा पुलको आयु भने घट्दै गइरहेको छ। पुलका नटबोल्टहरू गायब छन् भने ठाउँ ठाउँमा प्लेट टुटेका छन्। किनाराका जालीहरू समेत च्यातिएका छन्।
पुल बनेपछि अहिले जनतालाई धेरै सुविधा भइरहेको छ। छकाल जाँदा हाम्रो काम गरेपछि ट्यामसँग घर आउँदा बढिया भएको छ। तर यो पुलको मर्मत भइरहेको छैन, हुनुपर्ने छ। नट बोल्ट रङ मालिस यसो सालभरमा धेउ भालरी बन्ड या नट बोल्ट कसी बन्ड यसो धेउ भालरी यसमा पालिस सालिस हुनुपर्ने त्यो कोही पनि गर्दैन।
विगतमा जिल्ला विकास समितिले पुललाई आम्दानीको माध्यम बनाएको थियो, तर पुल ठेक्का दिएपछि अनुगमन नगर्ने प्रवृत्तिका कारण मनपरी सामान तथा मोटरसाइकल ओहोर दोहोर हुने गरेका छन्।
यसमा कतिसम्म भारी बोक्दा उपयुक्त हुन्छ, कति भारी बोक्दा यो अनुपयुक्त हुन्छ। यहाँ जथाभावी भइरहेको छ। लोड एउटा गाडी मोटर गुड्ने पुलको जसरी भारी बोकेर लगिन्छ। जो क्षमताभन्दा बढीको सामानको कारण हो, यसलाई नियन्त्रण गर्नुपर्ने प्रशासनले हो। प्रशासन I witness भएर हेरेको छ, ऊ चस्मदिद गवाह जस्तो छ, बाँकी उसको कार्य देखिँदैन, उसले नियन्त्रण गरेको छैन।
जिल्ला समन्वय समिति कञ्चनपुरले चांदनी दोधारा झोलुङ्गे पुल मर्मत सम्भारको जिम्मा आफ्नो नभए पनि व्यवस्थित सञ्चालन तथा व्यवस्थापनका लागि पहल गर्ने जनाएको छ।
यसलाई दीर्घकालीन रूपमा यसको आयु लम्ब्याउनुको लागि अब हामीले के गर्नुपर्छ, कसरी पहल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब हामी तुरुन्तै बसेर हामी 9 जना पदाधिकारीहरू हामीहरू पनि बस्ने र एनडिओ सर, कर्मचारी र सम्बन्धित निकायका त्यहाँका मान्छेहरूलाई पनि राखेर हामी यसको बारेमा चाहिँ पहल गर्नेछौँ र आगामी दिनमा यसको बारेमा डिटेल रूपमा जानकारी गराएर र यसको एउटा योजना, दीर्घकालीन रूपमा योजनाहरू बनाएर अघि बढ्नेछौँ।
2061 सालमा 1452 मिटर लामो चांदनी दोधारा झोलुङ्गे पुल बनेपछि स्थानीय बासिन्दालाई धेरै सहज भएको छ। तर पुलको प्रयोगलाई व्यवस्थित नबनाउने हो भने यसको अस्तित्व नै धरापमा पर्नेतर्फ स्थानीयवासी चिन्तित छन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।